दर्शकवृन्दहरू, यति बेला न्यु रोड क्षेत्रमा व्यवसायीहरू आन्दोलित बनेका छन्, शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन् उनीहरू। पछिल्लो अवस्थामा ब्याङ्कको ब्याजदरको विषयवस्तुलाई लिएर र साथसाथै घर भाडा मिनाहाको अवस्था सरकारले ल्याइदियोस् भन्ने उनीहरूको अपेक्षा रहेको छ। हामी देख्न सक्छौँ जुन लकडाउनको अवधिभर सम्पूर्ण ब्याङ्कको ब्याजदर छुट लगायत माग राख्दै आन्दोलनमा व्यवसायीहरू उत्रिएका छन्। जुन सटरै तानेर हामी सडकमा उत्रनुपर्ने अवस्था सृजना नहोस् भनेर उनीहरूले सरकारलाई चेतावनी दिइरहेको अवस्था छ। र जुन अहिलेको अवस्थामा ब्याङ्कको ब्याजदर 8% सम्ममा सीमित गरिनुपर्छ लगायत मिनाहा गरिनुपर्छ भन्ने माग पनि कतिपय पम्पलेटहरूमा हामी देख्न सक्छौँ। कतिपय स्थानमा 8%को मा सीमित गर्नुपर्छ भन्ने पनि माग उनीहरूको रहेको छ।
अहिले यो कोभिड-19ले गर्दाखेरि सम्पूर्ण व्यवसाय ठप्प भएको अवस्थामा कम्तीमा पनि हिजोका नाफाहरूलाई सम्झेर भए पनि अहिले चाहिँ आम व्यापारीहरूको राहतको लागि यो ब्याज चाहिँ यो कोभिड लकडाउनभरिको चाहिँ मिना हुनुपर्छ भन्ने हाम्रो माग छ।
हामीले घर भाडा, वित्तीय संस्थाको ब्याज लगायत छुट हुनुपर्छ भनेर विभिन्न ज्ञापन पत्रहरू मार्फत सरकारलाई अनुरोध गऱ्यौँ, होइन? तर सरकारले जो यो साना तथा मझौला व्यवसायी छ नि, सटरवाला व्यापारी छ, उसको आवाज सरकारले सुन्न चाहेकै छैन।
यतिका समयसम्म हाम्रो व्यापार व्यवसायहरू ठप्प भएको छ। हामीले घरभाडा तिर्ने अवस्थामा छैनौँ र सरकार समक्ष अब यो घरभाडा घरबेटीहरूले घरभाडा मिना गरिदिउन् र ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याजहरू मिना गरिदियोस् अथवा र ब्याजहरू तिर्ने समय पनि एक वर्ष थप होस् भनेर हामीले आज यो शान्तिपूर्ण आन्दोलन आयोजना गरेका हौँ।
यसैबीच हामीसँग अहिले राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
वास्तवमा आन्दोलन, शान्तिपूर्ण आन्दोलन आजबाट सुरु गर्नु भएको छ। वास्तवमा यो आन्दोलन अबका दिनमा कसरी अगाडि बढ्छ, तपाईँहरूको माग पुरा भएन भने?
धेरैको आरोप पनि छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ चाहिँ सरकारी विरोधी हो भन्ने कुरा हो। हामीले सरकारलाई समर्थन गरेरै यसो भनेका हौँ। यति बेला सरकारको तर्फबाट केही चिज आउनु पर्थ्यो, त्यो आएन। नआएको कारणले सम्पूर्ण उद्योगीहरू र व्यापारीहरू बचाउनका निमित्त सरकारले केही राहत प्याकेज दिनुपर्छ। भर्खरै मात्रै त्यो मौद्रिक नीति आइरहेको छ। मौद्रिक नीति अन्तर्गत चाहिँ केही न केही राहत सबैले महसुस गर्नुपर्छ। त्यसो भएन भने त्यस पछाडि हामी दोस्रो सेसनमा जान्छौँ।
र दर्शकवृन्दहरू, अहिलेको अवस्थामा व्यवसायीहरू आन्दोलित बन्नुको मुख्य कारण भनेको सरकारले गरेको व्यवस्था नै देखिएको छ। किनकि सरकारले अहिलेका राहतका प्याकेजहरू केही पनि नल्याएको उहाँहरूको आरोप छ। साथै ब्याङ्कको ब्याजदर मिनाहादेखि लिएर केही वर्ष धकेल्ने हो कि यो विषयवस्तुमा पनि आगामी मौद्रिक नीतिमा जुन नेपाल राष्ट्र ब्याङ्कले केही सुविधा दियोस् भन्ने उहाँहरूको अपेक्षा रहेको छ। क्यामेरामा अजय मोक्तानका साथ दिपेश घिमिरे, न्यु रोड, काठमाडौँ।